बले भनेर चिनिने सागर लम्साल कलाकारले गरे बलात्कार। लौ न बालेन सरकार, लौ न गृहमन्त्री सुदन गुरुङज्यू, यो तपाईँहरूको सरकार आएपछि त सबै कुरा चाहिँ व्यापक आमूल परिवर्तन हुन्छ भनियो। यो महिलालाई चाहिँ अधिकार झन् बढ्दै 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 गएको हो कि के हो? उही मिले चमत्कार, नमिले त्यो च म हटाएर ब ल थपाए थपिदिने मात्र हो कि क्या हो? सरकार, अहिले यो समाचार अब हुन त के होला, कानुनले दोषी नै ठहराए जेलै चलान होला, तर कानुनले दोषी ठहराएन भने यो चरित्र हत्या गर्ने मान्छेलाई चाहिँ के कारवाही हुन्छ? के कारवाही हुन्छ? हो कि अब यो बलात्कार भन्ने जस्तो चिज सामान्य तरिकाले चाहिँ फेसबुकमा चाहिँ कसैले चाहिँ पोस्ट गरे भरमै मात्र चाहिँ च्याप्प समातेर चाहिँ हतकडी लाएर लिएर गइहाल्ने हो कि? एटलिस्ट यस्तो चिज चाहिँ अब हुन त अपराध त यदि गरेको हो भने न कलाकार न नेता न कोही न कोही कसैलाई पनि छोड्न हुँदैन। तर पनि जहाँसम्म लाग्छ फेसबुकी पोस्टकै भरमा चाहिँ यसरी अनुसन्धानको लागि भनेर हतकडी ल्याएर हिँड्दाखेरि यो अलिकति होइन धेरै नै सायद अब कलाकारलाई कलाकारितालाई माया गर्ने मान्छेहरूको चाहिँ मन रोगो जस्तो लाग्छ है मलाई। बडा नमजा लागेको छ। एक वर्ष अगाडिको रिलेसन अरे, अनि यस्तो नि हुन्छ त भने, एक वर्ष अगाडि बसेको भएको रिलेसन के हो के हो, एक वर्षपछि आएर चाहिँ बलात्कार गरेर यताउति भन्दाखेरि चाहिँ अनि त्यो मान्छेलाई चाहिँ अनुसन्धानको लागि भनेर हतकडी च्याप्प लाएर लाने, उसको भविष्य, उसको करियर, उसको फ्यामिली, उसको बुढी, उसको बुवा आमा, कस्तो के अब ठिक छ, उयो होप है होप, किनभने पहिला सन्दीप लामिछानेलाई पनि त त्यस्तै केस लागेको थियो क्यार, आखिर निर्दोष साबित भयो नि त होइन। अब यो कुरामा चाहिँ सरकार चाहिँ अब अघिल्लो सरकारहरूभन्दा चाहिँ केही फरक हुनुपर्थ्यो कि कसैले चाहिँ फेसबुकमा स्ट्याटस लेखेर हाल्दा भरमै चाहिँ त्यो मान्छे पनि को हो रे खोइ, अब त चिन्या छैन, चिनिन्न भने हो क्यार, नाम पनि केही छैन, उसको नाम गोप्य नै राखिने रे। बडा अचम्म लाग्यो त यो। त्यस्तै हो भने त यो साथीहरू तपाईँहरू ध्यान दिनु होला नि फेरि। त्यो कलेज पढ्दाखेरि चाहिँ यसो साथीहरू लिएर केटीहरू लिएर चाहिँ दायाँ कतै घुम्न जानु भएको रहेछ भने विचार गर्नुहोस् फेरि। अहिलेसम्म आएर चाहिँ फेरि त्यो मुद्दा सुद्धा हाल्दैनन्। यो त के हो, यो महिलालाई चाहिँ अधिकार चाहिँ अलिक चाहिने भन्दा बढी भएको हो कि अलि के के नमिल्या के नमिल्या जस्तो भएछ। बालेन सरकार, गृहमन्त्री सुदन गुरुङज्यू, यो कुराले चाहिँ ध्यान दियोस् है, यो कुराले ध्यान दियोस्। दोषी ठहर भए कारवाही हुनै पर्यो, कारवाही हुनै पर्यो होइन। नभए चाहिँ यसरी चरित्र हत्या गर्नेलाई चाहिँ त्यो के कारवाही हुन्छ त्यो चाहिँ खुलाउनु पर्यो। अहिलेसम्म हामीलाई त्यो कसले चाहिँ खोइ पोस्ट आएको के कसो भन्ने चाहिँ खासै नाम खुल्या छैन क्या, थाहा छैन, थाहा छैन मलाई। यो स्वार्र आइरहेको भएर पनि मलाई त्यो अस्तिदेखि देख्दाखेरि चाहिँ नमजा नमजा लागेको थियो। What is this? अब कहिले कहिले कति अब न्युजै फेक होला फेक होला जस्तो लाग्छ। यो त अब धेरैजनाले चाहिँ यो विषय पनि उठाइरहनु भएको छ। अनि फेरि मलाई पनि अस्तिदेखि भन्न मन लागिरह्यो, what is this, अब के हो के हो। तर साह्रै यो चाहिँ सरकार यो अलि महिलाहरूलाई अलि बढी अधिकार दिइयो कि जस्तो लाग्छ है। यो कुरामा अलिकति ध्यान दिउँ है। है बालेन सरकार, है गृहमन्त्री सुदन गुरुङज्यू।